कुनै समय 3 करोड 55 लाख किलोमिटरमा विस्तार भएको ग्रेट ब्रिटेन, जो अहिले केवल 2,42,500 स्क्वायर किलोमिटर परिधिमा सीमित हुन पुगेको छ। एक त्यस्तो शक्तिशाली राष्ट्र ब्रिटेन जसको कब्जामा विश्वका एक चौथाइ राष्ट्रहरू थिए, जोसँग विश्वको अथाह सम्पत्ति थियो। तर आज त्यही देश ब्रिटेन इतिहासकै सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिरहेको छ र हेर्दा हेर्दै पतनको संघारमा पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इतिहासको सबैभन्दा ठूलो बेलायती साम्राज्य कसरी पतन हुँदैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। कुनै समय निकै मजबुत अर्थतन्त्र र सैन्य तागत भएको ब्रिटेन, जसले कैयौं देशहरूलाई धेरै समय दासी बनाएर राखेको थियो, आज उही देश ब्रिटेन निकै खराब अवस्थामा गुज्रिरहेको छ। आखिर यस्तो शक्तिशाली राष्ट्र जसको दबदबा विश्वमै फैलिएको थियो, तर आज त्यही ब्रिटेन एक साधारण देश कसरी बन्न पुग्यो त? अनि यो सब हुनुको पछाडि के त्यस्ता कारणहरू छन् जसले गर्दा ब्रिटेनलाई नराम्रो धक्का पुग्न गयो? परम्परागत दृष्टिकोण र अदूरदर्शी सोच। आजभन्दा लगभग 100 वर्ष अगाडिको दुनियाँमा देशहरूको समृद्धि उनीहरूको प्राकृतिक स्रोतहरूबाट निर्धारण हुने गर्दथ्यो र त्यतिबेला ब्रिटिस साम्राज्यले पनि यिनै देशहरूलाई आफ्नो उपनिवेश बनाएको थियो, जहाँबाट प्राप्त भएका प्राकृतिक स्रोतहरूले ब्रिटेन निरन्तर धनवान बन्दै गइरहेको थियो। उदाहरणका लागि अफ्रिकी गोल्ड र कोको, वेस्ट इन्डिजको सुगर, भारतको मसलादार चिया र इजिप्टको कटनलाई ब्रिटिसहरूले दुनियाँमा बेचेर प्रशस्त धन आर्जन गर्दथ्यो। त्यतिबेला भन्नै पर्दैनथ्यो कि सम्पूर्ण दुनियाँमा ब्रिटेन प्रभुत्वशाली देश भएकाले सबैभन्दा धेरै मालवाहक जहाज ब्रिटेनसँगै थियो, सबैभन्दा धेरै जमिन विस्तार पनि ब्रिटेनले नै गरेको थियो। म्यान पावर पनि उसैसँग थियो अनि विश्व सत्ता पनि उसैको हातमा थियो। 18औं र 19औं शताब्दीमा ब्रिटेनले सम्पूर्ण दुनियाँमा एक छत्र राज गरिरह्यो। त्यतिबेला एउटा यस्तो वाक्य भन्ने गरिन्थ्यो कि ग्रेट ब्रिटेनको सूर्य कहिले पनि डुब्न सक्दैन। तर 20औं शताब्दीको सुरुवात आउँदा आउँदै सबै अवस्था बदलिँदै जान थाल्यो। औद्योगिक क्रान्ति सुरु हुँदै गयो। जब मोडर्न युगको प्रारम्भ भयो, बिस्तारै फलामको मूल्यमा वृद्धि हुँदै गयो। यातायातको साधनमा भएको वृद्धिसँगै तिनलाई चलाउनका लागि तेलको खपत पनि बढ्दै गयो। कुनै समय खाडीका देशलाई कसैले स्थान दिँदैनथिए, किनकि त्यहाँ त मात्र बालुवाका ढिस्काहरू थिए। विश्व अर्थव्यवस्थामा तिनको खासै महत्त्व थिएन। तर अब ती खाडी मुलुकहरूको राम्रो दिन सुरु हुन थाल्यो। खनिज तेलको मूल्यले आकाश छुँदै गयो। विद्युतको आविष्कारसँगै अब जमाना इलेक्ट्रिक र इलेक्ट्रोनिक्सले स्थान लिँदै गयो। तार बनाउन प्रयोग हुने कपर, प्लास्टिक र रबरको मूल्य पनि बढ्दै गयो। यी वस्तुहरू पहिला कुनै अत्यावश्यक पदार्थ थिएनन् जसको कुनै मूल्य थिएन, तर अब तिनको मूल्य बिस्तारै बढ्दै थियो। अबको समय दैनिक उपभोग्य वस्तुको उत्पादन र निर्यात मात्र आर्थिक उपलब्धि थिएन, अब त आधुनिक विज्ञानको समय थियो। अब त्यही देश मात्र प्रतिस्पर्धामा अगाडि आउन सक्थे जोसँग नयाँ प्रविधि, खनिज तेल, ग्याजेट र बौद्धिक व्यक्तिहरू थिए। अब यिनका अगाडि ब्रिटिसहरूको कोको, सुगर र चिया पछाडि पर्दै गए। त्यसमाथि दास देशबाट निर्भर अङ्ग्रेजहरूलाई कुनै काम नगरिकनै, अझ भनौँ बिना काम नै खाद्य पदार्थ प्राप्त भइरहेको थियो। वास्तवमै आज ब्रिटेनको यो हालत हुनुमा उसको अदूरदर्शिता नै मुख्य कारण हो। त्यतिबेला न उसले अन्य देशलाई दासको मानसिकताले हेर्ने दृष्टिकोण परिवर्तन गर्न सक्यो, न त उसले आधुनिक विज्ञान र प्रविधिलाई अँगाल्न सक्यो। यति मात्र होइन, सबैभन्दा ठूलो कमजोरी उसले बुद्धिधनलाई स्वागत गर्न सकेन, बरु यसको विपरीत अमेरिकाले दुनियाँका बुद्धिधनलाई स्वागत गर्यो। विश्वभरका सृजनशील व्यक्तिहरूलाई काम र सम्मान दियो। पछि अमेरिकाको यही बुद्धिधन आर्थिक समृद्धिमा रूपान्तरण हुन गयो। युरोपेली सङ्घ छोड्ने निर्णय। सन् 2020 को तथ्याङ्क अनुसार बेलायतको ऋण उसको जीडीपीको 79.5% पुगेको छ। उसका छिमेकी देशको अवस्था हेर्ने हो भने आयरल्यान्डको ऋण उसको जीडीपीको 40% र जर्मनीको ऋण उसको जीडीपीको 64% रहेको छ। बेलायतमा सङ्गठित हिंसा र घरबारविहीनको सङ्ख्या विगत 30 वर्ष यताकै उच्चतम बिन्दुमा पुगेको छ। 10 वर्षमा लेबनानमा घरबारविहीनको सङ्ख्या 50% बढेको छ।
उच्च तलब र ज्यालाका कारण संसारभरका मानिस लन्डनमा केन्द्रित हुन्थे, तर विगत 6 वर्षदेखि त्यो सन् 2008 को स्तरमा छ, जबकि मुद्रास्फीतिको दर विगत 40 वर्षमा सबैभन्दा उच्च भएको छ। हजारौं दक्ष कामदार जागिरको खोजीमा युके छोडेर अन्यत्र गइरहेका छन्। संसारको सबैभन्दा ठूलो छैटौं अर्थतन्त्रमा 1 करोड मानिस निरपेक्ष गरिबीमा बाँचिरहेका छन्। युकेमा 20 लाख मानिस प्रत्येक महिना कम्तीमा एक दिन खाना नखाइकन बस्छन्। यदि देशबाट लन्डन सहर हटाउने हो भने देशको बाँकी भाग मिसिसिपी जत्तिकै गरिब हुन्छ, जुन अमेरिकाको सबैभन्दा गरिब राज्य हो। कुनै समय बेलायतको स्वास्थ्य सेवा वास्तवमा स्वास्थ्य सेवा कस्तो हुनुपर्छ भन्ने ज्वलन्त उदाहरण थियो। तर आज अवस्था यस्तो भएको छ कि 80 लाख मानिस जटिल स्वास्थ्य अवस्थामा हुँदा पनि अस्पतालको प्रतीक्षाको सूचीमा छन्। यस्तो अवस्थामा केवल स्वास्थ्य सेवामा मात्र होइन, हरेक सरकारी निकाय गम्भीर सङ्कटमा छन्, चाहे त्यो कानुन व्यवस्थामा होस् वा यातायात। अहिले युके विश्वको सबैभन्दा खराब विकसित देश बनेको छ। आजभन्दा केही दिन पहिले बेलायत जलिरहेको थियो। मानिसहरू कारमा आगो लगाइरहेका थिए र घरमा ढुङ्गा प्रहार गरिरहेका थिए। अहिले अवस्था यस्तो छ कि एलन मस्कले सम्म ट्विट गरेर बेलायतमा गृहयुद्ध हुने पक्का भएको बताएका छन्। मानव इतिहासकै सबैभन्दा शक्तिशाली देशले आखिर त्यस्तो के गल्ती गर्यो जसका कारण अहिले अस्तित्व नै गुमाउने अवस्थामा आइपुग्यो? वास्तवमा पतनको वास्तविक कथा सन् 2016बाट सुरु भएको हो, जब युकेले युरोपेली सङ्घबाट बाहिरिने निर्णय गर्यो। सन् 2016 जुन 13मा युकेमा विशेष जनमत सङ्ग्रह भयो, जसमा 50% ब्रिटिस नागरिकले युरोपेली सङ्घ छोड्ने पक्षमा मतदान गरे र त्यही बिन्दुबाट बेलायतको अर्थतन्त्रमा सङ्कट सुरु भयो। बेलायतको युरोपेली सङ्घ छोड्ने यो सम्पूर्ण प्रक्रियालाई ब्रेक्जिट भनिन्छ। त्योभन्दा अगाडिको अवस्था बुझ्नका लागि इतिहासको महत्त्वपूर्ण अंश पनि थाहा पाउनुपर्ने हुन्छ। त्यो भनेको युरोपेली सङ्घ कसरी र किन गठन भयो भन्ने नै हो। दोस्रो विश्वयुद्धपछि युरोपेली देशहरूले आफूहरू एक अर्कासँग लडिरहने हो भने आफ्नो सबै स्रोत र पैसा सेना निर्माण गर्न र सिमानाको रक्षा गर्दैमा समाप्त हुनेछ भन्ने महसुस गरे। यदि युरोपको नक्सा हेर्ने हो भने दुई कुरा स्पष्ट देख्न सकिन्छ। एक त यहाँका देश साना साना छन् र दोस्रो यी देश आपसमा जोडिएका छन्। त्यसैले युरोपेली नेताहरूले एकजुट भएर अघि बढ्ने निर्णय गरे। त्यसपछि सन् 1951मा 6वटा युरोपेली देशहरू Belgium, France, Germany, Italy, Luxembourg र नेदरल्यान्ड मिलेर European coal and steel community अर्थात् ECSC गठन गरे। यसको उद्देश्य आफ्नो देशको अर्थतन्त्र उकास्नु थियो। ECSC को गठनले यी देशहरूलाई वास्तवमै फाइदा भयो। दोस्रो विश्वयुद्धपछि फ्रान्सलाई पूर्वाधार पुनर्निर्माण गर्न कोइला र स्टिलको आवश्यकता थियो। यी दुवै वस्तु सस्तो मूल्यमा जर्मनीले उपलब्ध गरायो। यसरी फ्रान्सले धेरै सस्तो मूल्यमा कच्चा पदार्थ पायो। जर्मनीले पनि आफ्नो प्राकृतिक स्रोतको ठूलो खरिदकर्ता फेला पार्यो। नजिकै भएकोले यातायात लागत पनि थोरै मात्रै थियो। त्यसैगरी इटाली, बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्गले जर्मनी र फ्रान्स जस्ता ठूलो जनसङ्ख्या भएका देशका बजारमा पहुँच प्राप्त गरे। समग्रमा यी 6 देश कर वा द्वन्द्व बिना एक अर्कासँग स्वतन्त्र रूपमा व्यापार गरिरहेका थिए। यसबाट उनीहरूको अर्थतन्त्र द्रुत गतिमा बढ्न थाल्यो। यो सफलता देखेर अन्य युरोपेली देश पनि यो सङ्गठनमा सामेल हुन थाले। सन् 1993सम्म 12 देश यो कम्युनिटीको सदस्य भइसकेका थिए र आधिकारिक रूपमा यो कम्युनिटी युरोपेली सङ्घ बन्यो। यो सङ्घ संसारको सबैभन्दा शक्तिशाली सङ्गठनका रूपमा स्थापित भएको थियो। संसारका प्रमुख शक्तिहरू युरोपियन युनियनका हिस्सा थिए। त्यहीँ एउटा महत्त्वपूर्ण मोड आयो। युरोपेली सङ्घमा हुनुको सबैभन्दा ठूलो फाइदा के थियो भने युरोपमा बस्ने मानिसहरू स्वतन्त्र रूपमा कुनै पनि युरोपेली देशमा आउन जान सक्थे। उनीहरू त्यहाँ काम गर्न सक्थे, व्यवसाय सुरु गर्न र घर तथा जमिन किन्न पनि सक्थे। त्यसैगरी कुनै पनि सामान कर वा शुल्क बिना सबै देशमा बेच्न र किन्न सकिन्थ्यो। उदाहरणका लागि ग्रिसको फर्निचर व्यापारीले कुनै अतिरिक्त कर वा शुल्क नतिरिकन आफ्नो फर्निचर सजिलैसँग युकेमा बेच्न सक्थ्यो। त्यसैगरी युरोपेली सङ्घको सदस्य हुनुको अर्को अतिरिक्त फाइदा पनि थियो। युरोपभन्दा बाहिरका देशसँग व्यापार सम्झौता गर्दा एक्ला एक्लै नभएर त्यो देशका तर्फबाट युरोपेली सङ्घले गर्ने गर्दथ्यो।
यति ठूलो संगठन आफ्नो पछाडि भएकोले सबै देशको अडान बलियो र शक्तिशाली हुन्थ्यो। अब प्रश्न उठ्छ कि युरोपेली संघमा बस्दा यति धेरै फाइदा हुँदाहुँदै पनि आखिर किन युके युरोपेली संघबाट बाहिरियो त? यसका मुख्य तीनवटा कारण छन्। पहिलो कारण निकै गम्भीर छ। बेलायतले आफू युरोपेली संघमा बस्दा आफूलाई भन्दा बढी फाइदा इयुलाई भएको महसुस गर्यो। उदाहरणका लागि सन् 2012 देखि सन् 2016 को बीचमा युरोपले ब्रिटेनको समुद्रबाट 7,50,000 टन माछा समात्यो, जबकि बेलायतले युरोपियन युनियनको पानीबाट 90,000 टन माछा समात्यो। त्यसैगरी सन् 2013मा युरोपेली संघको बजेटमा युकेको योगदान 17 अर्ब पाउन्ड थियो, तर त्यसको बदलामा उसले 6 अर्ब 30 करोड पाउन्ड मात्रै पाएको थियो। बेलायतीलाई अन्य सबै युरोपेली देशहरूले आफूहरूबाट मात्रै फाइदा उठाइरहेका छन् भन्ने लाग्यो। अर्को कारण थियो आप्रवासनको समस्या। युरोपेली संघमा पोल्यान्ड, चेक गणतन्त्र र हङ्गेरी जस्ता देशहरू पनि सामेल भइसकेका थिए। पूर्वी युरोप पश्चिम युरोपका देशभन्दा धेरै गरिब थियो। त्यसैले पूर्वी युरोपका मानिस बसाइँ सरेर युके आउन थाले। यो बसाइँ सराईले बेलायतमा विदेशी जनसङ्ख्या निकै बढ्यो। यो जनसङ्ख्या सन् 2004मा 53 लाख थियो, जुन 2021सम्म आइपुग्दा बढेर 95 लाख पुग्यो। यसैगरी अरब वर्ल्डमा सन् 2010मा गृहयुद्ध सुरु भयो र युरोपले अरबी आप्रवासीका लागि आफ्नो सिमाना खोल्यो। त्यसपछि सबैभन्दा धेरै आप्रवासी बेलायत जान थाले। त्यहाँ पनि बेलायतले युरोपेली संघको यो निर्णयले आफूलाई ठूलो घाटा परेको महसुस गर्यो। बढ्दो आप्रवासनका कारण सार्वजनिक पूर्वाधार, रोजगारीका अवसर, ज्याला लगायत प्रभावित हुन थाल्यो। बेलायतीहरूलाई सम्पूर्ण नकारात्मक प्रभावको जड युरोपेली संघ भएको मानसिकता विकसित हुन थाल्यो। त्यसपछि बेलायतीहरूमा सार्वभौम सत्ताको भावना जागृत हुन थाल्यो। युकेलाई युरोपेली संघ बिना पनि धेरै राम्रा निर्णय गर्न सक्छु भन्ने लाग्यो। त्यही कारण सन् 2016मा जनमत संग्रह भयो र युरोपेली संघबाट अलग भयो। तर यो निर्णय उसको अपेक्षाभन्दा बिल्कुल विपरीत हुन पुग्यो। ब्रेक्जिटले बेलायतलाई साँच्चीकै असर गर्न थाल्यो। बैंक अफ इङ्ल्यान्डको एक रिपोर्ट अनुसार सन् 2016 र सन् 2021 को बीचमा बेलायतको लगानी 25% सम्म घटेको थियो। कोभिड र रुस युक्रेन युद्ध सुरु भएपछि यो सङ्कट झनै बढ्दै गएको छ। एकातिर लगानी घट्दै गइरहेको थियो भने अर्कोतिर बेलायतले रुस विरुद्ध युक्रेनलाई निकै ठूलो सहयोग गरिरहेको थियो। ऊर्जा प्रतिबन्धका कारण युकेले रुसबाट तेल र ग्यास पनि किन्न सकेको थिएन। ब्रेक्जिटपछि बेलायतको व्यापार धेरै प्रभावित भइसकेको थियो, किनकि ब्रेक्जिटभन्दा पहिले युरोपियन युनियन बेलायतको सबैभन्दा ठूलो व्यापारिक साझेदार थियो। युकेको लगभग 48% आयात युरोपियन युनियनबाट हुन्थ्यो। त्यतिबेला त्यहाँ कुनै भन्सार शुल्क वा कर लाग्दैनथ्यो। तर ब्रेक्जिटपछि ब्रिटिस सामान सहज रूपमा युरोप आउन सकेन। यही गल्ती सुधार्न सन् 2020मा बेलायतले युरोपेली संघसँग स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गर्यो, जस अन्तर्गत अब बेलायतले कुनै पनि कर वा भन्सार शुल्क बिना युरोपसँग व्यापार गर्न सक्थ्यो। तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको थियो। बेलायतका लागि सबैभन्दा ठूलो बेफाइदा के छ भने उसको सेवामा आधारित अर्थव्यवस्था छ। यस्तो अर्थव्यवस्था वित्तीय उतार चढाव र आर्थिक सङ्कटको समयमा वास्तवमै कमजोर हुन जान्छ। उदाहरणका लागि सन् 2008 को आर्थिक सङ्कटले युरोप र पश्चिमी संसार धेरै प्रभावित भएका थिए। तर यो सङ्कटको समयमा पनि चीन जस्ता उत्पादनमा आधारित अर्थतन्त्रलाई त्यति प्रभाव पारेको थिएन। त्यतिबेला IT उद्योगमा ठूलो मात्रामा रोजगारी गुम्दा पनि नेस्ले र PNG जस्ता कम्पनी प्रभावित थिएनन्, किनकि उनीहरूले पानी र साबुन जस्ता अत्यावश्यक सामान बनाउँथे। त्यसैगरी उत्पादन क्षेत्रले सेवा क्षेत्रको तुलनामा धेरै रोजगारी सिर्जना गर्दछ। ब्रेक्जिटका कारण अहिले बेलायतमा श्रमको सङ्कट छ। सन् 2024 को तथ्याङ्क अनुसार युकेमा 29,000 नर्सको अभाव छ। अर्कोतर्फ युकेको मुद्रा अवमूल्यन भइरहेको छ। युकेसँग आधारभूत स्वास्थ्य सेवाका लागि पनि पैसा छैन। तर युकेमा सिर्जना भएको यस्तो अवस्थासँग युरोपलाई कुनै मतलब छैन, किनकि ऊ आफ्नै खुसीले युरोपेली संघबाट अलग भएको थियो। जागिर छैन, मुद्रास्फीति बढ्दैछ। यसकै परिणामस्वरूप बेलायती नागरिकमा निराशा बढ्दैछ।
त्यो निराशा उनीहरू कहिले आप्रवासीमाथि त कहिले अन्य राष्ट्रियताका मानिसमाथि पोखिरहेका छन्। बेलायतमा यसअघि कहिल्यै यस्तो अवस्था देखिएको थिएन। गलत निर्णय र सोचले अहिले ब्रिटेनलाई यस्तो अवस्थामा पुर्याएको छ। कहिल्यै सूर्यास्त नहुने ब्रिटिस साम्राज्यमा यतिबेला जताततै समस्या नै समस्याको कुहिरोले ढाकेको छ। वास्तवमै कुनै समय आधा विश्वलाई अधीन गर्ने ब्रिटेन यसरी आर्थिक सङ्कटमा गुज्रिनु उसको अदूरदर्शिता नै प्रमुख कारण हो। एक शताब्दी पहिला साम्राज्य चलाएको बेलायतले न अन्य देशलाई दासको मानसिकताले हेर्ने दृष्टिकोण परिवर्तन गर्न सक्यो, न त उसले आधुनिक विज्ञान र प्रविधिलाई अँगाल्न सक्यो। अझ पछिल्लो समय युरोपेली सङ्घबाट बाहिरिनु त उसको सबैभन्दा ठूलो गलत निर्णय बन्न पुग्यो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।